म पौडेल ब्राह्मण भएको समय कारणले मैले सानोमा केही धर्मशास्त्रहरू अध्ययन गरेको थिएँ।
जन्मिँदै कुन चाहिँ कुन मकुफले भन्छ कि जन्मिँदै मान्छे ब्राह्मण हुन्छ भनेर भन्ने शास्त्र देखाओस् त मलाई, एउटा मात्रै श्लोक देखाओस्, हाम्रो हिन्दू सनातन शास्त्रको एउटा मात्रै श्लोक देखाओस् जहाँ जन्मिँदै मनुष्य ब्राह्मण हुन्छ र जन्मिँदै मनुष्य शूद्र के अरे क्षेत्रीय वैश्य हुन्छ भनेर प्रमाणित गरेको होस्। तर हाम्रो संविधानले चाहिँ जन्मिँदै दलित हुन्छ भन्ने सिद्धान्त हाम्रो संविधानमा छ, नेपालको संविधानमा। त्यही भएर हामी यो संविधानमा जलाउनु पर्ने जरुरी छ। र हाम्रो कुनै पनि हिन्दू शास्त्रमा जन्मिँदै मनुष्य ब्राह्मण क्षेत्रीय वैश्य हुन्छ भनेर कुनै पनि एउटा मात्रै श्लोक देखाओस् त मलाई कसैले, खुला चुनौती बुद्ध पुरुषको तर्फबाट यस्ता पतितहरूको लागि। या देवी सर्वभूतेषु भन्ने जो मन्त्रलाई या देवी सर्वभूतेषु भन्नेलाई उसले भूत प्रेत देवी देवता भन्ने शब्द व्याख्या गर्दो रहेछ र उसले भन्दो रहेछ।
देवी सर्वभूतेषु पूजिते परमेश्वर नमस्तस्यै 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 नमो नमः। या देवी देवता हुन् या भूत प्रेत हुन्, सबैले परमेश्वरलाई पुज्नुपर्छ भनेर लेखेको थियो।
उसलाई मैले सम्मान गर्न पर्ने जरुरी देखिनँ, एक उमेरको हिसाबले चाहिँ सम्मान गर्नुपर्ने हो, तर उसको व्यवहारले चाहिँ म हिसाब गर्दैन। म उसको उमेर देखेर आएको छैन, उसको भाषा र शब्दको गलत व्याख्याको प्रचार गर्न आएको भएर उसलाई मैले सम्मान गर्नुपर्ने त्यो केही पनि देखेको छैन।
मैले चण्डीमा पढेको थिएँ 5 अध्यायमा, या
देवी सर्वभूतेषु सर्वभूतेषु भन्ने शब्द छ, त्यो चण्डीकै भनेर भनेको छ उसले। मैले त्यहाँ के भनिएको छ भने भूत भनेको उसले मरेसी जस्तो जिसस मरेसी भूत भन्यो नि, भूत प्रेत भन्छ नि, उसले त्यो भूत शब्दको अर्थ निकाल्दो रहेछ। त्यसरी या देवी सर्वभूतेषु भनेको छ त हे ईश्वर सबै भूत, भूत भनेको सृष्टि आवायकका संरचना हुन्। तपाईँ पनि भूत पर्नुहुन्छ, म पनि भूतमा पर्छु, अर्थात् सृष्टि संरचनाका जति पनि आवयव छन् तिनी सबै भूत हुन्। सृष्टि संरचनाका जति संरचना छन् नि अखिल ब्रह्माण्डमा सूर्य चन्द्रमादेखि ल्याएर जति छन् यिनी सबै सृष्टि आवयव हो। त्यसलाई सृष्टि आवयवलाई भूत भनिन्छ। ज्ञान छैन भने नबोले हुन्छ। वृद्धको मुखमा दाँत त छैन, मर्नेलाई भएछ, मर्नेलाई नि कति झुट बोल्न परेको भने यही खेसुको यही नै then हो कि क्या तिमीहरूको? अलिकति लाज मानेर बोल्नु। या देवी सर्वभूतेषु भनेको छ त्यहाँ, सर्वभूतेषु भने सर्वभूत भनेको छैन त्यहाँ। सम्पूर्ण सृष्टि संरचना अर्थात् सृष्टिको आवयवमा विद्यमान हुने अर्थात् शक्ति रूपमा विद्यमान हुने भनेर शब्द प्रयोग गरेको छ। त्यहाँ जान्दैन भने किन बोल्छ वृद्ध पतित व्यक्ति? या देवी सर्वभूतेषु भनेको छ। देवी भनेको शक्ति हो, सम्पूर्ण सृष्टि आवयवलाई आफ्नो शक्तिद्वारा सञ्चालन गर्ने हे भन्ने शब्दमा आएको छ भने उसले कसरी भूत प्रेत भनेर व्याख्या गर्छ यो बुड्डोले? यो बुड्डा हो कि के हो? यो शमशान घाटमा त अब जाँदैन, कब्रस्तानमा जानेलाई पनि सुध्रे नसुध्रिने व्यक्ति के बोलेको हो भने? ज्ञान छैन भने हामी ब्राह्मण काम गर्छौँ, हामी क्षेत्रीयको काम गर्छौँ, हामी वैश्यको काम गर्छौँ। म त शूद्र जन्मिँदै शूद्र थिएँ, अब मसँग तीनवटा वर्ण मैले धारण गर्न सक्छु। ज्ञान छैन भने अब म तिमीलाई ज्ञान दिन्छु, म ब्राह्मण हो। त्यसको संरचना कसरी चलाउने ज्ञान चाहिन्छ भने मसँग आऊ, म दिन्छु, म क्षेत्रीय हुँ। व्यापार बिजनेसदेखि ल्याएर कला कौशललाई कसरी प्रदर्शन गर्नुपर्छ त्यो ज्ञान चाहिन्छ भने मसँग आऊ, म दिन्छु, म वैश्य हुँ। र कसैलाई सारथीको जरुरत पर्दैन, मसँग आऊ, म सबैलाई सिकाउन सक्छु, त्यति ज्ञान ईश्वरले मलाई दिनुभएको छ, म शूद्र हुँ र मेरो बीज शूद्र नै हो। मेरो बुवा कार्यालय ब्राह्मण हुन्थ्यो, जन्मदाता सबै शूद्र नै हो। त्यही भएर हाम्रो शास्त्रले, हाम्रो हिन्दू सनातनका जति पनि शास्त्र छन्, एउटा मात्रै कुनै पनि श्लोक देखाउन खुला चुनौती दिन्छ बुद्ध पुरुषले। एउटा मात्रै श्लोक देखाओ जहाँ मनुष्य जन्मिँदै ब्राह्मण बनोस्, जन्मिँदै क्षेत्रीय हुन्छ, जन्मिँदै वैश्य हुन्छ भन्ने एउटा मात्रै श्लोक देखाओ मलाई। म खुला चुनौती दिन्छु सम्पूर्ण व्यक्तिहरूलाई। र जसले जन्मिँदै ब्राह्मण हुन्छ भनेर व्याख्या गरेको छ त्यसलाई पनि खुला चुनौती दिन्छ बुद्ध पुरुषले। जन्मिँदा सबै शूद्र नै हो, कर्मले मात्रै ब्राह्मण क्षेत्रीय वैश्य बन्न सक्छ र कर्म गर्न सकेन, जस्तो जन्मियो त्यही रहन चाह्यो भने त्यो शूद्र नै हो, किनकि जन्मेको सबै शूद्रमै जन्मिन्छ। शूद्र बीज हो, बीजबाट मात्रै काण्ड बन्छ, हाँगा बन्छ, पात बन्छ र फल लाग्छ।
प्रजापति यज्ञ, प्रजापति यज्ञ, प्रजापति यज्ञ भनेको चाहिँ परमेश्वर स्वयं हो। अनि परमेश्वर स्वयं बलिदान दिने अहिलेसम्म संसारका कुनै धर्मशास्त्रले अरू कुनै प्रमाण दिएको छैन। तस्य प्रजापति हृदयमेव मर्त्यमा सिद्धार्थमार्थम भनेको छ। परमेश्वर स्वयं बलिदान हुनुहुन्छ र बलिदान भएर पापमाथि विजयी भएर बौरी उठ्नुहुनेछ।
इसाईहरू जति पनि ठग, चोर, फटा, अपराधी इसाईहरू छन्, यिनीहरूले सधैँभरि यज्ञ माने बलिदान हो भन्ने अर्थ किन लगाउँछन्? प्रश्न एकदमै महत्त्वपूर्ण छ। किनभने बलिदानलाई उनीहरूले कहाँ लगेर जोड्छन् त भन्दा येशू ख्रिस्ट क्रुसमा टाँगिएको प्रसङ्गसँग लगेर जोड्छन्।
र यदि तपाईले यज्ञको अर्थ लोक कल्याणकारी कार्य, ब्रह्माण्डको कल्याणका लागि गरिने कार्य भनेर लगाउनु भयो भने येशू ख्रिस्ट क्रुसमा टाँगिएको प्रसङ्गलाई यहाँ जोड्नै मिल्दैन। त्यसैले यज्ञ शब्दको अर्थ बलिदान लाउनुको कारण के हो भने येशू ख्रिस्ट क्रुसमा टाँगिएको प्रसङ्गलाई वेदसँग जोड्न सकियोस् र वेदमा येशूको बारेमा लेखिएको छ, वेदले नै येशूलाई परम ईश्वर मान्या छ भनेर हल्ला फिजाउन पाइयोस्, धार्मिक व्यापार गर्न पाइयोस्, कस्टमरहरूको सङ्ख्या बढाउन पाइयोस् ताकि आम्दानी बढोस्। भित्री मनसा यिनीहरूको यो हुन्छ।
कसैले पनि कसैको पापको प्रायश्चितको लागि आफूलाई समर्पण गरेनन्, तर केवल यीशु मसीहले आफ्नो जीवन समर्पण गरेको मैले थाहा पाएँ।
गीता अध्याय 2 श्लोक 50 ले के भन्छ त भने जो भगवानको भक्ति गर्नेहरू छ, जो भगवानको असली भक्तहरू छ, तिनीहरूले राम्रो र नराम्रो कर्म छुट्याएर यही जीवनमा मोक्ष प्राप्त गर्ने बाटो तयार पार्दछन् भनेको छ।
प्रभु यीशु मसीह साँचो उद्धारकर्ता हुनुहुन्छ।
ती वृद्ध पुरुषले, पुरुष त के भन्ने त्यस्तालाई, समलिङ्गी हिजडाको पछि लाग्ने, खेसुको पछि लाग्नेलाई के वृद्ध भन्ने हो? खैर केही छैन, अब उनको उमेरको हिसाबले सम्मान गर्नुपर्ने, तर उनको आचरण गलत भएको भएर मैले यो शब्द प्रयोग गरिरहेको छु। हाम्रोमा के भन्छ भने 50 वर्षभन्दा माथिको अज्ञानी जो जो छ त्यसलाई पनि सम्मान गर्नु भन्छ, किनकि त्यो 50 वर्षको जो अज्ञानी छ नि, नपढेका ज्ञान नभएकाहरू जो छ नि, शास्त्रै नपढेका कोही काम गर्ने छ नि, तिनीहरूलाई पनि सम्मान गर्नु भनेर मेरो शास्त्रले मनुस्मृति मनु महाराजले सिकाउनु भएको छ। किनकि 50 वर्षको जो अनुभव छ, 50 देखि माथिको जो अनुभव छ नि, तिनीहरू डिग्री पढेको अर्थात् मास्टर विद्यावारिधि गरेको भन्दा पनि, जसलाई हामी PhD भन्छौँ, गरेको भन्दा पनि धेरै अनुभवको आधारमा उसलाई सम्मान गर्नु भनेर शास्त्रमा त्यो भनेको छ। हामी त्यो गर्छौँ। त्यही भएर ती वृद्धले आफूलाई ब्राह्मण थिए भन्छन्, ब्राह्मण यस्तो हुँदैन भन्ने कुरा उनलाई थाहा रहेनछ, त्यही भएर उनी बकबक गर्दैछन्। केही छैन, खैर केही छैन। त्यस्ता मरेका व्यक्तिहरू भूत प्रेत हुन्छन् भन्ने कुरा त उनलाई ज्ञान होला, किनकि मारिएका व्यक्तिहरू भूत प्रेत हुन्छन्, आत्महत्या गरेकाहरू भूत प्रेत बन्छन्, भूत प्रेत बन्छन् भनेको छ। त्यहाँ सर्वभूतेषु भनेको, सर्वभूतेषु भनेको छ, त्यहाँ अलग अलग छैन कि। सर्वभूते सृष्टि संरचनाको सम्पूर्ण शक्ति संरचना भनेर व्याख्यामा त्यहाँ सर्वभूतेषु भूतेषु भन्ने शब्द आएको छ, भूत भन्ने शब्द आएको छैन। भूत भनेको गइसकेको समय हुन्छ र गइसकेको समयमा सृष्टि संरचना गरे सम्पूर्ण सृष्टि संरचना सृष्टि अवयवलाई आफूमा धारण गर्ने भन्ने शब्दमा आएको छ। शक्ति रूपमा धारण गर्ने भन्ने अवस्थामा त्यो या देवी सर्वभूतेषु भन्ने शब्द आएको छ। त्यो भएर त्यो कुनै भूत प्रेत भन्ने शब्दमा त्यो आएको होइन। सृष्टि संरचनाको जो जति अवयव छन्, मनुष्य जनावरदेखि लिएर अखिल ब्रह्माण्डको जति अवयव छन्, तिनीहरूलाई आफ्नो शक्तिमा धारण गर्ने अर्थात् सृष्टि अवयवलाई आफ्नो शक्तिमा धारण गर्ने हे देवी अर्थात् हे शक्ति, हजुरलाई म नमन गर्दछु, हजुरको म भक्ति उपासना गर्छु भन्ने शब्दमा त्यो आएको छ। त्यही भएर त्यो कुनै त्यो भूत प्रेत भन्ने शब्दमा आएको छैन। जिसस त आफै भूत प्रेत थियो, त्यसको त के कुरा गरौँ न। खै
परमेश्वरको अनुग्रहपूर्ण खुसी र आनन्दको राज्य स्वर्गमा प्रवेश गर्न सक्छ।
स्वर्ग के आफै बनेको हो कि स्वर्गको निर्माता को? स्वर्गको अर्थ के तिमीहरूलाई? तिमीहरू हामीहरूसँग कुरा गर्छ कि जानी नजानी के क्वेसन गर्छ? अन्धभक्त गधे भेडा बन्छ भने त बन, तिमीहरू भेडा नै हो, किनकि खेसु तिमीहरूको गोठालो हो। आजलाई त्यसको बारेमा यति मात्रै, त्यो वृद्धको बारेमा यसभन्दा धेरै कुरा नगरौँ।